कुराकानी सुरुवात गर्दाखेरि दिलीपजीको विषय हामीले अहिले उठाइरहेका छौँ।
हजुर।
खासमा उहाँ चाहिँ कस्तो व्यक्तित्व हुनुहुन्थ्यो, उहाँको ब्याकग्राउन्ड के थियो, उहाँको अध्ययन अध्यापन परिवार होइन, खासमा उहाँ एउटा व्यक्ति चाहिँ कस्तो किसिमको उद्देश्य बोकेर हिँडिराख्नु भएको मान्छे के हुनुहुन्थ्यो, उहाँ के भन्न चाहनुहुन्छ?
खासमा भन्नुपर्दा दिलीप महतो चाहिँ ब्याचलर गरिरहेको, सिभिल इन्जिनियरिङमा ब्याचलर गर्दै हुनुहुन्थ्यो इन्डियामा, होइन।
हजुर।
उहाँ चाहिँ सुरुदेखि नै न्यायप्रेमी, एउटा युवाको भूमिका चाहिँ कसरी निर्वाह गर्ने भनेर उहाँमा सुरुदेखि नै थियो, होइन। एउटा युवा भएर अब समाजको हितको लागि हामी के गर्न सक्छौँ भनेर उहाँमा एउटा त्यो इनिसिएसन लिने, होइन, सधैँदेखि नै थियो। यसै सन्दर्भमा चाहिँ यो बिचमा यो घटना हुनुभन्दा पहिला हामी के कसरी पनि बुझ्न सक्छौँ भन्दाखेरि यो घटना हुनुभन्दा पहिला 1-1.5 वर्ष अगाडिदेखि नै दिलीप महतोले चाहिँ यो चुरे बचाउनको लागि निरन्तर आवाज उठाइराखेको थियो। योभन्दा पहिला पनि, यो घटना हुनुभन्दा पहिला पनि दिलीप महतोले त्यहाँको स्थानीय मेयर, त्यतिखेरको मेयर को विरुद्धमा पनि पत्रकार सम्मेलन गरेर यिनीहरू हाम्रो समाजलाई हाम्रो नदीनाला उत्खनन गरेर हामीहरूलाई यसरी घाटा पुर्याइरहेछ भनेर निरन्तर आवाज उठाइरहेको थियो। त्यसैले हामी दिलीपलाई एउटा युवाको रूपमा त्यसरी बुझौँ।
ओके, खासमा यो घटना घटेको बेलालाई कसरी सम्झिनुहुन्छ होइन, कसरी घटेको थियो अनि त्यस पछाडि यो घटना घटिसके पछाडि चाहिँ यसलाई ढाकछोप गर्न अथवा लुकाउन कस्ता कस्ता खालका काम भए, तपाईँहरूलाई कति गाह्रो चुनौती भयो यो घटना बाहिर ल्याउनको लागि, हत्या नै हो भनेर ल्याउनको लागि?
खासमा त्यतिखेर दिलीप महतो चाहिँ सबभन्दा पहिला म के भन्नु एउटा कुरा कि दिलीप महतो चाहिँ नेपाल तरुण दल, नेपाली कङ्ग्रेसको जुन भातृ सङ्गठन छ, नेपाल तरुण दल धनुषा, त्यहाँ औधी जुन श्रीपुर नगरपालिका छ, श्रीपुरको स्थानीय सदस्य पनि हुनुहुन्थ्यो, त्यहाँ नगर सदस्य तरुण दल धनुषाको। त्यतिखेर चाहिँ हामीलाई चाहिँ त्यही तरुण दलबाट नै इन्फर्म भयो कि यसो यसो हाम्रो एकजना सदस्यलाई हत्या छ, हाम्रो सदस्यको हत्या भएको भनेर, होइन। त्यस पछाडि हामी त्यो केसलाई फलोअप गऱ्यौँ, होइन। विभिन्न मिडियाहरूमा विभिन्न भिडियोहरू आएको थियो, न्युजहरू आएको थियो, त्यसमा घरका परिवारहरूले पनि हत्या नै हो भनेर आङ्कलन गर्नुभएको थियो, शङ्का पनि गर्नुभएको थियो हत्या नै हो भनेर। र त्यस बखतका धेरै कुराहरू चाहिँ यस्ता, जस्तै दिलीपले त्यहाँ पुग्दाखेरि वार्ड अध्यक्षलाई पनि इन्फर्म गर्नुभएको थियो कि दिलीप महतोले कल गरेरै कि म यहाँ अवैध उत्खनन भइरहेको थियो आज बिहान, जुन जतिखेर 4 बजे बिहान चाहिँ त्यहाँ गएको थियो अवैध उत्खनन रोक्न, त्यतिखेर वार्ड अध्यक्ष, त्यहाँको स्थानीय वार्ड अध्यक्षलाई पनि फोन गरेर कि यहाँ म उत्खनन रोक्न आएको थिएँ, मलाई चाहिँ यिनीहरूले जबरजस्ती कुटपिट गरिरहेको छ भनेर त्यहाँका जनप्रतिनिधिलाई पनि खबर पुर्याएको थियो, प्रहरीलाई समेत खबर पुर्याएको थियो। प्रहरी पनि आउँदा अब लासको मुचुल्का नउठाइकन लास लगिदिने, होइन, परिवारजनलाई लास पनि हेर्न नदिने, होइन, यी विभिन्न क्रियाकलापहरूले। अनि त्योभन्दा पहिला पनि कर्सर सञ्चालक, सबभन्दा पहिला कर्सर सञ्चालकले दिलीपको बुबालाई बारम्बार आफ्नो सन्तानलाई सम्झाउनुहोस्, आफ्नो छोरोलाई सम्झाउनुहोस्, होइन भने भोलिको दिनमा उसको जिउमा म टिप्पर कुदाइदिन्छु, त्यस्तो धम्की पनि बारम्बार दिइरहेको थियो कर्सर सञ्चालकको मालिकले, होइन।
ओके, हजुर।
यी सबै कुराहरूलाई हामी एकतर्फी रूपले हेर्दाखेरि, यसरी अब समगोलमा हेर्दाखेरि यो घटना भनेको दिलीप महतोको हत्या नै हो भनेर हामी प्रष्ट रूपमा बुझ्न सक्छौँ।
ओके, यति धेरै प्रष्टता हुँदाहुँदै पनि होइन, आज झन्डै लगभग 3 वर्ष हुन लागेको छ यो घटना भएकै होइन, अनि यसले न्यायको बाटो चाहिँ कतिको लिन सकिरहेछ र अब भोलि के होला भनेर साँच्चै तपाईँहरूलाई के लागेको छ?
हजुर,
तपाईँहरूसँग कति प्रमाण बटुलेर तपाईँहरू त्यहाँ स्थापित हुनुभएको छ अथवा यसमा फेरि दबाब प्रभाव पनि पर्न सक्ला कि भन्ने लागेको छ कि के लागेको छ अहिले?
हामी यसमा कन्फर्म छौँ कि यो घटनामा चाहिँ चलखेल अलिक बढी नै भइरहेछ। किनभने जतिजना एरेस्ट भएको थियो त्यतिखेर, एक सबभन्दा पहिला त हामीहरू चाहिँ यो केसको जाँच सिआइबीले गरोस् नेपालमा, होइन, त्यो चाहिँ हामीले सुरुमै आफ्नो माग राखेको थियौँ। किनभने यो माग चाहिँ किन, त्यहाँ त स्थानीय प्रशासनहरू पनि थियो नि जाँच गर्नको लागि, इन्भेस्टिगेसन गर्नको लागि। तर किन राख्यो भन्दाखेरि जब हामीहरूलाई त्यहाँ स्थित स्थानीय प्रशासनहरूमाथि नै शङ्का भयो, उनीहरूले लासैको मुचुल्कै नउठाइकन गइदिने, होइन, परिवारलाई पनि खबर नगरिकन परिवारलाई लासै नहेर्ने दिने, होइन, त्यस्तो जब बिहेभहरू आइरहेछ उनीहरूको त्यस्तो त्यो जुन छ, अब त्यस्तो अवस्थामा चाहिँ हामी त्यही स्थानीय प्रशासनहरूमाथि यो राम्रो तरिकाले केसलाई इन्भेस्टिगेट गर्छ भनेर हामी चाहिँ विश्वास गर्न सक्दैनौँ, होइन। जब त्यहाँको प्रशासनै शङ्काको घेरामा आइसकेपछि विश्वास गर्ने कुरै भएन।
त्यही भएर हामीहरूले चाहिँ सिआइबीले जाँच गरोस् भनेर त्यतिखेर पनि माग उठाएका थियौँ। अहिलेसम्म त्यो पुरा भएन होइन, तर त्यसको लागि हामी निरन्तर लडिरहेका छौँ। बिचमा पनि जतिजना एरेस्ट भएको थियो, अचानक रातिमा चाहिँ त्यति रातिसम्म जनकपुरमा कहिले पत्रकार सम्मेलन भएको थिएन, तर दिलीप महतो घटना केसमा यस्तो के भयो, 10 बजे राति पत्रकार सम्मेलन गरेर घटनामा जतिजना संलग्न थियो अनि उनीहरूलाई सार्वजनिक गरिदिने, एक राति पनि रातभरि पनि कुर्न नसक्ने त्यस्तो के अवस्था थियो प्रशासनलाई? के त्यस्तो बाध्यता थियो कि आज राति 10 बजे जसरी भए पनि हामीलाई यी आरोपीहरूलाई सार्वजनिक गर्नु नै छ? 3 जना जति 20-20 हजार 25-25 हजार धरौटी तिरेर अनि छुटिसक्यो अदालतबाट।
ओके।
अब हामी यो पनि बुझ्न सक्छौँ कि एउटा ज्यान मार्ने जसमाथि ज्यान मार्ने उद्योग त्यो के भन्छ त्यसलाई, केस जुन जसमाथि दायर भएको छ, उनीहरू चाहिँ केसको फैसला नआउन्जेल अहिले पुरै सुनवाई हुन पनि बाँकी छ, बिचैमा धरौटीमा छुटेर रिहा भइदिने, फेरि पनि त्यही दिलीपको परिवारलाई गएर धम्काउने होइन, यी घटनाहरूले हामी न्यायको पक्षमा कति छौँ भनेर सबैजना आकलन गर्न सक्छ।
हजुर। हजुर, भोलि पेशी छ भन्नुभयो, भोलि अन्तिम पेशी छ भन्नुभयो, यो कुन ठाउँमा हुँदैछ र अलिकति यसको बारेमा थोरै भनिदिनु।
भोलि अन्तिम पेशकी छ, धनुषा जिल्ला अदालतमा हाम्रो केस अहिले चल्दैछ।
ओके। उहाँको न्यायको लागि चाहिँ उहाँको जुन हत्याराहरूलाई चाहिँ सजाय होस् भन्ने एउटा न्यायको पक्षधर भएर तपाईँहरू उभिनु भएको चाहिँ कहिलेदेखि हो? यो तपाईँहरूको टिम अथवा व्यक्ति व्यक्ति मात्र हुनुहुन्छ कि केही सङ्गठन छ कि, यो थोरै अलिकति स्पष्ट पारिदिनु न।
खासमा 2076 पुस 25 गते यो घटना भएको, बिहान 4 बजेतिर ओरीखोलामा यो घटना भएको हो। हामीहरू चाहिँ म लगायत हाम्रो साथीहरू युथ एसोसिएसन अफ नेपाल भन्ने संस्था छ, त्यो संस्थाबाट आबद्ध भएर दिलीप महतोको लागि निरन्तर आवाज उठाइरहेको छ।
हजुर। हजुर।
त्यस्तै अभिषेक श्रेष्ठजीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ वातावरणको लागि निरन्तर काम गरिराख्नु भएको छ। अनि उहाँ तनुजा पाण्डेजीहरूको जुन समूह छ, फुलगेन महगीजीको चाहिँ उहाँले चाहिँ दिलीप महतो प्रतिष्ठान खोलेर अनि त्यसमार्फत उहाँको हकितको लागि चाहिँ लडिराख्नु भएको छ।
हजुर।
तर समग्रमा के छ फेरि हामीहरूको अलगै अलगै गर्दा पनि हाम्रो कोर्डिनेसन निरन्तर भइरहेको हुन्छ। त्यही अनुरूप यदि हामी समाजको लागि, यदि दिलीप महतो जस्तो व्यक्ति समाजको लागि तपाईँलाई त्यही चुरेलाई बचाउनको लागि, चुरे दोहन रोक्नको लागि चाहिँ निरन्तर आवाज उठाइरहेको थियो, निरन्तर विरोध गरिरहेको थियो र त्यही गर्दा गर्दै विपक्षीद्वारा विभत्स त्यसको दिलीप महतोको विभत्स हत्या भयो होइन।
ओके। हजुर।
अब समाजको लागि चाहिँ निरन्तर आवाज उठाइराख्ने व्यक्तिहरू, अब त समाजको लागि निरन्तर आवाज उठाइराख्दाखेरि उहाँहरू समाजको त्यो एक किसिमको जिम्मेवार व्यक्ति भयो होइन। त्यस्ता व्यक्तिहरू यदि उनीहरूको हत्या हुँदाखेरि हामी उहाँलाई शहीद कसरी घोषणा नगर्ने भनेर पनि त हामीलाई प्रश्न हुनु पऱ्यो।
खासमा यो तपाईँहरूले अहिले यो अदालत मुद्दा यो सबै धाइरहँदा होइन, 3 वर्षदेखि एडभोकेट गरिरहँदा होइन, दिलीपजीको परिवारको अवस्था चाहिँ कस्तो छ? उहाँहरूको परिवारमा बुवा आमा अथवा उहाँको पारिवारिक सदस्यले पनि यो मुद्दामा आफ्नो केही हुन्छ नि भूमिका खेल्नुभएको छ कि, आर्थिक रूपले भनौँ अथवा अलिकति मनोबल दिने कुराले नै, अथवा के छ उहाँहरूको ब्याकग्राउन्ड, अहिले के भइरहेछ?
म यस विषयमा चाहिँ कान्तिपुरमा एउटा लेख 78 पुस 25 गते चाहिँ एउटा आर्टिकल आएको थियो।
हजुर।
दिलीपको हत्यापछि पनि नगरपालिका, प्रहरी र अदालत समेतको संरक्षणमा नदी उत्खनन जारी। दिलीपका दुई बहिनी भने परिवार र पर्यावरणका लागि सङ्घर्षमा। 2 वर्षदेखि उहाँको दिलीप महतोको परिवार निरन्तर सङ्घर्षमा छ।
ओके।
दिलीप महतो जुन दिलीप महतोको लागि जुन प्रतिष्ठान खोलेको छ त्यसको अध्यक्षमा पनि दिलीप महतोकै बहिनी छ। अनि यसले के बुझाउँछ भने उनीहरूको परिवार पनि पुरै पुरै दिलीप महतोको न्यायको लागि एकदम लडिराखेको छ।
अलिकति बुवा आमाहरू चाहिँ के भनिराख्नु भएको हुन्छ होइन? जस्तै अनि उहाँहरूले त त्यो सुरुवाती दिनहरूदेखि नै एउटा अब बाआमाको त एउटा बिलौना पनि, उहाँ झन् सिभिल इन्जिनियरिङ सकेर आउनुभएको मान्छे होइन, अहिले पनि के भन्नुहुन्छ?
हजुर हजुर हजुर।
अब तपाईँहरू त गइराख्नु भएको हुन्छ, कुरा गरिरहँदाखेरि उहाँहरूको अहिलेको प्रतिक्रिया चाहिँ के छ?
अब थोर बहुत चाहिँ उहाँहरू डिमोरलाइज भइसक्नु भएको छ। अलि त्यो हुन्छ नि, अब न्याय पाउँदैन कि, छोरालाई न्याय मिल्दैन कि, त्यस्तो अवस्थामा चाहिँ उहाँहरू पुग्नु भएको छ होइन। तर हामीहरू चाहिँ उहाँलाई अब हारेस नखानुहोस् होइन, हामीहरू छु, तपाईँको साथमा छु, लडाइँ यस्तै हो, जारी रहनेछ होइन।
हजुर। हजुर।
उहाँहरूलाई चाहिँ अब आर्थिक समस्या पनि छ होइन, थोरै बहुत आर्थिक समस्या पनि छ।
ओके।
त्यस पछाडि चाहिँ पीडक पक्षद्वारा जुन यो कर्सर सञ्चालकहरूद्वारा चाहिँ निरन्तर धाक धम्की अहिले पनि उनीहरूको परिवारमाथि गइरहेको हुन्छ।
हो।
उहाँको परिवारलाई लक्षित गरी उल्टै पीडक पक्षले, कर्सरको सञ्चालकले
ओके।
उहाँहरूमाथि एउटा मुद्दा हाल्नुभएको थियो। मुद्दा चाहिँ के भनेर कि हामीहरूलाई धाक धम्की दिएर हाम्रो कर्सर सञ्चालनमा बाधा पुर्याइरहेछ भनेर उहाँले चाहिँ अदालतमा मुद्दा हाल्नुभएको थियो।
हजुर।
त्यो मुद्दा चाहिँ 9 दिनमै सुनवाई भएर 5 पटक पीडितको मुद्दा चढ्दाखेरि 4 पटक स्थगित भयो, तर पीडकले दिएको पहिलो मुद्दामा 9 दिनमै सुनवाई भयो र उल्टै परिवार विरुद्ध नै आदेश आयो। उनीहरूमा त्रासको माहौल बनाउने, आफ्नो केस फिर्ता गर, यस्तो उस्तो होइन, होइन भने हामी यसरी तिमीहरूलाई सताउँछौँ या यी कार्यहरूमा यसरी तिमीहरूलाई घुलाउँछौँ भनेर एउटा त्यो डरको माहौल चाहिँ उनीहरू सिर्जना गर्न खोज्दैछन्।
यो सृजना गर्नेहरू चाहिँ अब यही चुरेकै दोहन गर्ने र क्रसर उद्योगिक व्यवसायीहरू नै हो भनेर त भन्दा क्रसर सञ्चालक नै अहिले पनि।
कर्सरको सञ्चालक विपिन महतो।
तपाईँले नि जस्तै त्यहाँ हाम्रो जुन क्रसर क्षेत्रमा चाहिँ हाम्रो दिलीपजीको जुन हत्या भयो होइन, त्यो उद्योग चाहिँ अहिले कति सञ्चालनमा छ अथवा त्यहाँ अरू घटनाहरू त्यस्ता हुने त्यस्तो के देखिएको छ?
हजुर,
अहिलेको त्यहाँको चाहिँ अहिलेको माहौल के छ के?
कर्सर सञ्चालनमा छ होइन।
हजुर
78 वैशाख 1 गते चाहिँ अदालतले नै कर्सर सञ्चालनमा ल्याउन फैसला दिइसकेको छ होइन, उनीहरूकै पक्षमा, कर्सर सञ्चालकको पक्षमा।
हजुर हजुर
अब यस्तो बारिसको सिजनमा चाहिँ अब त्यसमा खाल्डोमा चाहिँ पानी पुर्ने होइन।
हजुर
पानी भर्दाखेरि अब चाहिँ हाम्रोतिर के हुन्छ, प्रायः जसो ससाना बच्चाहरू चाहिँ नदीतिर गएर नुहाउने होइन, अनि त्यस्तो अवस्थामा उनीहरू चाहिँ त्यसमा नदीमा नुहाउने, त्यो खाल्डोमा नुहाउने गर्दछन्।
ओके
अब उनीहरूलाई चाहिँ त्यो खाल्डोको गहिराई थाहा हुँदैन, अनि त्यस्तै अवस्थामा चाहिँ उनीहरू डुबेर उनीहरूको मृत्यु हुने गर्छ। यो चाहिँ हाम्रो तराईतिर अलिक बढी भयो।
ओके। नेपालमा अन्य हत्याका मुद्दाहरू आउँछन् होइन, त्यसलाई यति धेरै हाइलाइट गरिन्छ र त्यो अलिकति सुनवाईको पक्षमा हुन्छ होइन। यो अलिकति चुरे क्षेत्रको दोहनको विषय भयो होइन, र दिलीपजी जुन एउटा वातावरण संरक्षण अभियन्ता भएर काम गर्दा गर्दै उहाँ बित्नुभयो होइन, उहाँ जस्ताहरूको विषयलाई चाहिँ राज्यले कति संवेदनशील मानेको छ, आम मानिसहरूले चाहिँ यसलाई कति हाम्रो पनि मुद्दा हो यो भनेर उठाएको, अथवा यो घटनामै तपाईँहरूले कति सपोर्ट पाउनु भएको छ कि राज्य र आम जनताबाट कति बुझेका छन् यस्तो विषयहरू?
खासमा चाहिँ अब हामीहरू निरन्तर ज्ञापन पत्रहरू विभिन्न स्थानीय निकायमा, प्रदेश कार्यालयहरूमा, केन्द्रीय कार्यालयहरूमा, मन्त्रालयहरूमा बुझाइराखेका छौँ। त्यहाँबाट चाहिँ हामीलाई एकदमै पोजिटिभ रिप्लाई आउँछ। अब खै कहाँ ब्रेक लाग्छ, त्यही कहाँ ब्रेक लाग्छ होइन, उहाँहरू अब कता कता केही न केही त छ जुनभित्र, जुन हामीहरूलाई चाहिँ थाहा छैन, तर हामीहरू निरन्तर चाहिँ पहल गरिरहेका छौँ।
ओके। यसरी तपाईँहरू निरन्तर पहल गरिरहँदा नि जस्तै यो क्रसर, यो चुरे, यो वन, अलिकति यो क्षेत्रहरू भनेको त एकदमै यो एकदमै द्रव्यको भनौँ न खानी मानिन्छ कि, एकदम पैसा र व्यवसायको खेलो छ होइन।
हजुर हजुर,
तपाईँहरू आफैलाई चाहिँ यो विषय उठाएर अभियन्ता भएर चाहिँ आवाज उठाइरहँदा चाहिँ कति जोखिम छ कि, तपाईँहरूले कस्तो कस्तो कुरा सहनु परिरहेको छ भन्नु त?
जोखिम त छ, जोखिम छ।
हजुर।
जोखिम नभएको भए अहिले दिलीप महतोको ज्यान जाँदैन थियो।
हो
यो हामी नर्मली यति लिन सक्छौँ।
हो
जोखिम छ, थ्रेट छ होइन।
हजुर
अस्ति भर्खर म नाम लिँदिनँ, एकजना यस्तै क्रान्तिकारी युवा जनकपुरको घटना हो, उहाँ चाहिँ यस्तै आवाज उठाइराख्दा, कसैको बारेमा केही बोलिराख्दा होइन, उहाँको घरमा 60-70 जना गुन्डाहरू पठाएर ज्यानै मार्नेसम्म त्यो गर्ने, यो त चाहिँ अब यसले पनि हामीहरू अब कुन परिवेशमा छौँ, कस्तो पैसावालाहरूको या कस्तो धाँधली हुनसक्छ, कसरी धाँधली भइरहेछ भनेर हामी नर्मली त्यो सोच्न सक्छौँ।
हो
हामी कानुनी राज्यमा बसिरहेका छौँ होइन।
ओके
मानव एकछिनको लागि त्यो युवामै गल्ती किन नहोस्, यदि विपक्षीलाई अब त्यो युवाले नै गल्ती गर्यो भने कानुन छ, अदालत छ होइन, न्याय माग्ने अरू निकै निकायहरू छ, त्यहाँ गएर केस दायर गर्न सक्थ्यो, केही गर्न सक्थ्यो।
हजुर
तर यसरी 60-70वटा बाइक पठाइदिने उसको घरमा, त्यो पनि त्यो छुराहरू लिएर, झन्डै 3 जनालाई छुरा लागेको थियो त्यो घटनामा होइन।
ओहो
यसले हामी युवाहरू, यो न्यायको पक्षमा जुन आवाज उठाउने युवाहरू छौँ, उनीहरूमाथि कति खतरा छ यी केसहरूले प्रश्न पारिरहेको छ।
ओके। अन्त्यमा तपाईँले जस्तै अब यो दिलीपजीको भोलि पेशी चलिरहँदा मुद्दाको होइन, यसमा चाहिँ तपाईँ के चाहनुहुन्छ अब होइन, अनि तपाईँहरूको यो जुन वातावरण संरक्षणको एउटा अभियान छ होइन, यसमा तपाईँहरू अगाडि कसरी बढ्नुहुन्छ र खास गरी दिलीपजीको केसमा चाहिँ तपाईँहरू यो अबको अपेक्षा के छ, के होस् भन्ने तपाईँहरूको चाहना हो?
हजुर, हाम्रो सबभन्दा प्रमुख चाहनाहरू 3वटा छन्।
हजुर
पहिलो, दिलीप महतोलाई पर्यावरण शहीद घोषणा गरिदियोस्, नेपाल सरकारसँग हामीहरू यो विनम्र अनुरोध छ।
हजुर
दोस्रो, त्यहाँको स्थानीय प्रशासनमाथि पनि हाम्रो शङ्का रहेकोले सिआइबी जाँचको हामी एउटा त्यो पनि हामीलाई पुरा गरिदियोस् नेपाल सरकार, त्यो पनि हामी अनुरोध गर्न चाहन्छौँ होइन।
ओके
तेस्रो, जति पनि दोषी छन् उनीहरू चाहिँ उम्किन नपाओस् र उनीहरूलाई एकदमै कडाभन्दा कडा सकिए संविधानमा जति सक्दो जे कडाभन्दा कडा सजाय छ त्यो चाहिँ उनीहरूको लागि हाम्रो अदालतले फैसला सुनाइदियोस्, ताकि भोलिको दिनमा फेरि कुनै दिलीपलाई त्यस्तो नहोस्।